भारतको रुपियाँ नेपालमा बन्द गराउनुपर्छ, यसले भारतको हालीमुहाली बढी भएको छ। भारतको 100 जहिले पनि 160 नेपालमा किन चक्रजी? डलर चाहिँ तलमाथि हुने, भारत चाहिँ जहिले पनि 60, 160, 145 थियो, 160 कसले बनायो प्रश्न गर्न चाहन्छु म।
160 ढुक्कसँगले। हामीसँग पब्लिक इनोभेटर दिपेन्द्र कँडेल हुनुहुन्छ। दिपेन्द्र सर, यहाँलाई स्वागत छ।
Thank you so much.
अब तपाईँ पब्लिक इनोभेटर, यसको मतलब अब समाजका नयाँ नयाँ कुराहरू अनुसन्धान गर्ने, त्यसलाई लागू गर्ने होइन, समाज विकासको लागि अथवा देश विकासको लागि।
नयाँ कुरा हो,
अहिले यो कोरोना महामारीको समयमा फुर्सदिलै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ तपाईँ?
म कहाँ फुर्सदिलो छु? अस्ति अभियान भन्दा पनि आन्दोलन घोषणा भयो। दिनमा रातमा कति समय त म सुत्छु, त्योभन्दा बढी राति नेपालभित्र नेपाल बाहिर भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्याहरू सबै लिएर बसेर रिसर्च गरेर त्यो अनुसार 40 बुँदे माग बनाएर मैले अस्ति आन्दोलन घोषणा गरेँ। अब यो आन्दोलनमा डिजिटल रूपमा हामी अगाडि बढिसकेका छौँ। हुन त हजुरलाई एउटा कुरा प्रश्न भन्नुपर्छ, 2017बाट रिपोर्टर्स क्लबमा मैले अनाउन्स गरेर नेपालमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लालाई लिएर मैले आफ्नो टिमहरू बनाउन सुरु गरिसकेको हो 2017देखि। तर अहिले जुन आर्थिक मुद्दाहरू अगाडि उठेका छन्, यो कोरोनाका कारण पनि छन् र कोरोना नभए पनि आर्थिक मुद्दाको लागि अब अगाडि बढ्नुपर्छ नेपालीहरू। यति धेरै ट्याक्स हामीले तिर्न सकिँदैन, यति धेरै ब्याङ्कको ब्याज तिर्न सकिँदैन, हामीलाई राहत हुनुपर्छ। हाम्रो देशमा गाडी बन्दैनन् तर बाहिरबाट आउने गाडीलाई 200-300% हामी कसरी तिर्छौँ? यस्ता मागहरू, अब सीमाको कुराहरू भयो, अर्को कुरा मैले एमसिसीको कुराहरू बोलेँ, मैले वाइट बडी भ्रष्टाचारको त अब मेन नाइके नै म भएँ होइन। यी सबै कारणले गर्दाखेरि म एकदमै बिजी छु अनि त्यही भन्नु पर्ला।
जस्तो मैले भन्नु खोजेको चाहिँ तपाईँले यो लकडाउनकै समय अवधिमा चाहिँ विभिन्न देशहरूमा धेरै जसो चाहिँ खाडी मुलुकमा काम गर्नु गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने काममा तपाईँ अग्रसर हुनुहुन्थ्यो। कतिजना उद्धार गर्नुभयो, के छ अवस्था अहिले?
यस्तो छ, उद्धार गर्ने भनेर मैले उद्धार उडाएर लिएर आउने होइन, कुरा बुझ्नु भने यो मिसन सुरु भएको 2 महिना भयो होइन, तर अन्तिममा यसको काम गर्ने चाहिँ नेपाल सरकार हो। तर नेपाल सरकारले यतिसम्म गरेको छ, बुझ्नु भने पाप लाग्ला नेपाल सरकारलाई कुनै दिन होइन। हामीले उहाँहरूको आवाजलाई नेपाल सरकारसम्म मिडियाको मार्फत, इमेल मार्फत उहाँहरूको सबै डिटेल्स हामीले पठाएको छु र आजको दिनसम्म सायद मलाई लाग्छ नेपाल सरकारले समस्याको आधारमा नेपाल ल्याइराखेको जस्तो लाग्छ मलाई। तर कतिजना आफ्नो पर्यो कतिजना आफ्नो परेन त्यो डिफ्रेन्ट कुरा होला। समस्या मैले हेर्ने समस्या र नेपाल सरकारले हेर्ने समस्या फरक होला।
होइन, त्यो तपाईँले भन्नुभएको कुरो त एकदम सही छ, किनभने अस्ति म्यानमार र कुन अरू देशबाट लिएको मान्छेहरूमा जो मान्छेलाई उद्धार गर्नुपर्ने थियो, जसको नाम चाहिँ लिस्टमा थियो, उहाँहरू चाहिँ पर्नु भएन रहेछ, अरू आउनु भएछ।
म भन्दैछु, सुन्नुहोस् न, अहिले के छ भने यो हजुरले सही प्रश्न निकाल्नुभयो, एभिएसनको कुरा गरेको, मैले यसमा करप्सनको गन्ध पाइसकेको छु चक्रजी। त्यो भने के हो सुन्नुहोस्, दुईटा करप्सन हुन्छ, एउटा मोनिटरी करप्सन हुन्छ पैसाको, अर्को आफ्नो मान्छे पार्नेलाई पनि करप्सन भनिन्छ। अरू समस्यामा छ तर आफ्नोलाई बढी समस्या देखिन्छ नि, त्यसलाई पनि करप्सन भन्छ। दुबईको मलाई आएको इन्फर्मेसन अनुसार दुबईको कम्पनीले, कुरा बुझ्नु भने दुबईको कम्पनीले आफ्नो खर्चमा एयर अरबियालाई चार्टर्ड गरेर नेपाल पठाएको, तर एयर अरबियाको चार्टर गरेको पैसा एम्बेसीले मागेको भन्ने कुरा मलाई इन्फर्मेसन आएको छ।
ए, त्यही सरकारले पठाएको, तर नेपाल एमबिसीले त्यो खर्च मागेको कति जति लगभग?
खर्च मागेको मलाई इन्फर्मेसन आएको। म भन्दैछु आजको दिनमा के हो भने कोरोनाबाट पहिला हामी मुक्ति हौँ, पहिला बाहिरको नेपालीहरू सबै नेपाल आउन्, कुरा बुझ्नु भने टिकट 4 गुणा बढी बनाएको छ पैसा, 3 गुणा बढी बनाएको छ पैसा। एउटा कम्पनीबाट 300 जना लगिदिएपछि 300 जना नै समस्यामा त हुँदैन नि त। 300 जनामा 10% राख्नु 30 जना, अरू 270 त अर्कोबाट लान पर्छ, अर्कोबाट लान भन्दा त्यही कम्पनीको पैसामा जाने भनेर त्यो कम्पनीलाई राखेको छ। त्यसकारण यो अहिले नै मैले त्यो भन्दा नि पहिला आउन्, कतिजना आउन सक्छन्, आउनेलाई आउन दिनु पर्यो, करप्सनको कुरा चाहिँ निस्किन्छ, कुरा बुझ्नु भने। र यस्तो समयमा पनि पैसा नभएर बसेका छन् नेपालीहरू, टिकट काट्ने पैसा छैन, उनीहरूलाई ल्याउनु पर्दैन सरकारले, नेपाल एयरलाइन्स के गरेर राखेको, ल्याउनु पर्दैन। त्यसकारण नेपाल सरकारले जति नै राम्रो गर्न खोजे पनि त्रुटि भन्दा पनि पाप बढी देखिएको छ
ए, अहिले सरकारको यो चरित्र होइन,
यो चरित्रबाट। र मलाई लाग्छ म आज त्यति एग्रेसिभ तरिकाबाट म अहिले कुरा गर्दिनँ, अझै मैले काम गर्नु छ, अझै सरकारसँग हात जोडेँ भने अझै राम्रो मान्छेहरू ल्याउन सकौँला। सरकारप्रति त्यति नकारात्मक तरिकाबाट म टिप्पणी गर्न चाहदिनँ चक्रजी। आज
केही महिना हप्ता अगाडि मात्र प्रधानमन्त्रीले सम्बोधन गर्दा के भन्नुभएको थियो भन्दाखेरि, हामीले विदेशबाट हाम्रो जनताहरू उद्धार गर्न त्यति सजिलो छैन। कतारले यहाँबाट 100 जना लानु र हामीले त्यहाँबाट 5-6 हजार लान, 1.5 लाख 2 लाख ल्याउन मान्छे त्यति सजिलो छैन भन्नुभएको थियो। तर सरकार चाहिँ घोडा टेक्न बाध्य भयो कि जसरी भए पनि नेपाली जनताहरूलाई उद्धार गर्नु पर्यो। अब तपाईँलाई लाग्छ कि यो उद्धार प्रक्रियामा चाहिँ अब जनताहरू त्यहाँको जो कामदारहरू हुनुहुन्छ उहाँसँग टिकट काट्ने पैसा नभएको बेला पनि त्रिपल चौबल टिकट पैसाबाट भ्रष्टाचार गरिरहेको छ, तपाईँले कसरी यो जानकार पाउनुभयो?
पैसा बढाएको छ, बढाएको छ। पैसा बढाएको कुरा हजुर आफैले न्युज पनि हेर्न सक्नुहुन्छ। मसँग प्रष्ट लेखेर पठाएको सबै रेकर्ड छ। मसँग 2 महिनादेखि हेल्प डेस्क चलाइराखेको छु। नेपाल सरकारले लाई मैले आफूले गर्नुपर्ने कामहरू मैले गरेको छु। कतिजना आए, कतिजना गए, को को आए, सबै रेकर्ड छ। त्यो कुरा एभिएसनमा सबै कुराहरू थाहा हुन्छ, कतिजना प्यासेन्जर आएको, कुन प्लेन कसले चार्टर गरेको सबै थाहा हुन्छ। त्यसकारण यो समय आएपछि बोलिन्छ। आजको दिनमा त्यो कुराहरू करप्सनतिर भन्दा पनि अझै ल्याएर चाँडो गर्नु पर्यो, अझै समस्यामा भएकालाई प्राथमिकता दिन पर्यो, टिकट नभएकालाई फ्री अफ कस्टमा ल्याउनु पर्यो, होइन?
उद्धार चाँडोभन्दा चाँडो होइन,
अब मान्छे मर्नु त भएन नि। अब कतारको एक्जाम्पल लिएर हुन्छ र? अब हाम्रो देशमा रोजगारी नभएपछि मान्छे बाहिर जाँदैन? कतारको 300 जना भनेर हुन्छ र? 30 लाख के आफै गएको हो कि रोजगार नभएर गएको हो? रोजगार नभएर गएको हो नि त। त्यस कारणले गर्दा अब सबै कुरा सामान्य प्रधानमन्त्रीजीलाई थाहा नहुन पनि सक्छ,
थाहा भएर पनि उहाँले बुझ पचाउनुहुन्छ कहिले कहिले।
होइन? कति कुराहरू कस्तो हुन्छ भने सिस्टममा फेरि इनसाइड करप्सन हुन्छ कि। इनसाइड करप्सन भनेको यहाँको परराष्ट्र मन्त्रीले एउटा एम्बेसडर नियुक्ति गर्छ, तर एम्बेसडरले आफ्नो मेकानिजममा परराष्ट्र मन्त्रीलाई नसोधिकन पनि केही काम गरेको हुनसक्छ। त्यसकारण करप्सनभित्र करप्सनहरू बढ्दै जान सक्छन्।
जस कि नेपालभरि आन्दोलन सुरु भइसकेको छ, स्वतःस्फूर्त जनताहरू सडकमा आइसकेका छन्, यसले के सङ्केत गरिरहेछ?
मैले जुन 40 माग पठाएको छु, त्यो 40 माग मलाई लाग्छ 20 लाख मान्छेहरूसँगको सहकार्यबाट गरेको जस्तो लाग्छ अनलाइन।
ए तपाईँले जुन बुदाहरू 40वटा बुदा
सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, त्यो 40 माग मेरो होइन, मेरो पनि हो, तर जनताको हो। जनतामा म पनि हो, म एउटा पात्र हो।
जनताको माग तपाईँको तर्फबाट,
कुरा बुझ्नु भने मलाई लाग्छ नेपाल सरकार र यसमा राजनीतिक दललाई पनि म भन्छु, किनभने दलको पनि त रेस्पोन्सिबिलिटी हुन्छ, हजुरको अपोजिसन पार्टीको पनि त रेस्पोन्सिबिलिटी हुन्छ। कुरा बुझ्नु भने मलाई लाग्छ आर्थिक मुद्दाहरू पहिला त हामी कोरोनाबाट निको हुनुपर्छ, अहिले बाहिरको मान्छेहरूलाई ल्याउनुपर्छ, घर घरमा पुर्याउनुपर्छ। अहिले कोरोना छ, अहिले डिस्टर्ब नगरौँ। तर आर्थिकको समस्या जुन तरिकाबाट मेरो विश्लेषण थियो नि, त्योभन्दा गहिरो देखिएको छ। भन्न खोजेको कुरा के हो भने मैले आन्दोलन त घोषणा गरेँ, डिजिटलमा आएर डिजिटलमा काम गर्ने मैले भनिराखेको छु, होइन?
तर जनताहरू सडकमा आइसके।
कति स्टुडेन्टहरू देखेँ मैले त्यहाँ आज, कता भयो भने सर हामी त आन्दोलन चिनेका मान्छेहरू, जो सुन्नुहोस् न, डिजिटलमा भएका मान्छेहरू आन्दोलनमा आइसकेका छन्।
तपाईँको
म भन्दैछु तपाईँलाई, भन्न खोजेको कुरा के हो भने यो अर्थ हो, अर्थ र राजनीति दुईटा हुन्छ। राजनीतिमा कहिलेकाहीँ आन्दोलनमा सहभागी कम हुन्छ, किनभने राजनीति भनेको कुनै एउटा व्यक्ति अथवा व्यवस्था विरुद्ध हुन्छ। अर्थात् योभन्दा पहिला जनआन्दोलन भयो, जनआन्दोलनमा सबै सहभागी भएन, यो भ्यालीको बाहिरबाट मान्छे आए, यो भ्यालीको रियल मान्छेहरू सहभागी धेरै भएनन्, बाहिरको मान्छे बढी आयो। तर यो आर्थिक आन्दोलन जुन छ नि,
देशव्यापी होइन, सबैलाई
देशव्यापी भएको छ नि, यो आर्थिक आन्दोलन जुन सिम्पल तरिकाबाट सरकारले सोचेको होला, म त डिजिटल हो, सरकारलाई मैले माग बुझाउन पनि जाने कुरा भएन, डिजिटल्ली हेर्नु पर्यो नि त। रिपोर्टर्स क्लबमा गएर मैले अनाउन्स गरिसकेपछि 40वटा बुँदा त सरकारकोमा पुग्न पर्यो नि त, प्रेस सल्लाहकारले त त्यति काम त गर्दिन पर्यो, हातले नै लिएर जान जरुरी त भएन। तर एउटा कुरा चाहिँ प्रष्ट चक्रजी, म हजुरलाई के भन्न चाहन्छु भने, म मिडियाको अगाडि यदि सरकारले यी 40 बुँदे नै गर्नुपर्छ जरुरी छैन, तर यसमा भएका जुन आर्थिक मागहरू छन् यो मागहरूलाई सही तरिकाबाट सम्बोधन गरेन भने काठमाडौँको सडकमा छ नि जनआन्दोलनको 4 गुणा मान्छे आउँछ सर।
त्यो सङ्केतहरू देखिरहेको छ। जस्तो तपाईँले भन्नुभयो नि डिजिटल आन्दोलन अर्थात् डिजिटल विरोध गर्नुपर्छ भनिरहँदाखेरि जनताहरू त एक पाइला अगाडि नै सरेर सडक आन्दोलनमा आइसक्यो नि।
मभन्दा ठुला, मलाई अरूको प्रब्लम भन्दा अरूलाई आफ्नो प्रब्लम बढी हुन्छ नि त। मैले यो गरौँ है भने पनि उहाँहरूलाई त आफ्नो प्रब्लमले सताइराखेको छ नि त। तर मैले जुन डिजिटल आन्दोलन गरिराखेको छु, डिजिटल आन्दोलनमा जुधिराखेको छ, यसको नेतृत्व गर्न कसैलाई जरुरी छैन, लिडर बन्न जरुरी छैन, कसको नेतृत्वमा हुने, कसले लिड गर्ने भन्ने जरुरी छैन। यो स्वतःस्फूर्त भनौँ न, भित्रबाट आएको एउटा आगो हो। यो आगो आर्थिक हो। आर्थिक र राजनीतिक मैले हजुरलाई भन्दै थिएँ। आर्थिक र राजनीतिकमा के हो भने, राजनीतिक भनेको कुनै एउटा व्यवस्थाको विरुद्ध हो।
त्यसकारण 100% मान्छे त्यसको सब एगेन्स्टमा जान्छ भन्ने जरुरी छैन। कुरा बुझ्नु भने जस्तो राजा फाल्दा राजाको पक्षधर त त्यहाँ गएनन् नि त, त्यो त राजाको पक्षधर त गएनन् नि त।
गुपचुप थियो, चुपचाप बसे,
तर यो आर्थिक आन्दोलनको पक्षधरको विपक्षको सबै पक्ष हो यसको,
कि त सबै पक्ष कि त सबै विपक्ष हुन्छ।
कि सबै पक्ष कि सबै विपक्ष भनेको के हो भने एउटा पत्रकारलाई पनि यसको आर्थिक आन्दोलनको जरुरी छ, एउटा सेलिब्रिटीलाई जरुरी छ, नेपालको मन्त्रीलाई जरुरी छ, उसको छोरालाई जरुरी छ, सम्माननीय प्रधानमन्त्रीको छिमेकीलाई जरुरी छ। होल नेपाल 100% पिपलको लागि लड्ने आन्दोलन यो आर्थिक हो। त्यसकारण यसलाई मैले डिजिटल्ली लगौँ, पोलिटिकल नलगौँ, यसमा पावरको भन्दा पनि दिमागको काम बढी गरौँ भनेर मैले डिजिटल गरेको छु। तर काठमाडौँमा मात्र होइन चक्रजी, नेपालभरि
अहिले त सुरु भइसक्यो नि, पोखरामा पनि भएछ, विराटनगरमा पनि भएछ, अहिले यहाँ काठमाडौँको बालुवाटारमा पनि भइरहेछ।
आर्थिक आन्दोलन।
तर प्रहरीले कस्तो खालको दमन देखाइरहेको छ, तपाईँले हेर्नु भएको छ त्यो दृश्यहरू शान्तिपूर्ण आन्दोलनमा?
मलाई कस्तो लाग्छ भने अबको यो लडाइँ भनेको कुनै एउटा सत्ताको विरुद्ध होइन, नेपाल सरकारको पद हटाएर आफू त्यो सत्तामा पुग्ने आन्दोलन होइन। कुरा बुझ्नुपर्ने चक्रजी। त्यसकारण यो आन्दोलन एउटा रोडमा बस्ने, ड्युटीमा बस्ने प्रहरीको लागि पनि हो, ब्यारेकमा बस्ने आर्मीको लागि पनि हो, पुलिस डिपार्टमेन्टको सम्पूर्ण कर्मचारीको लागि यो आर्थिक आन्दोलन हो। त्यसकारण यो आर्थिक मागसँग जुधेका आन्दोलन, जस्तो गलत शब्दहरू नलेख्ने, जस्तो प्रधानमन्त्री यो यो भनेर नभन्ने, तर अर्थतन्त्रमा मेरो ट्याक्स घटाउनु पर्यो, ब्यानर त्यो हुनु पर्यो,
त्यहाँ एकदम राम्रो राम्रो छ। PCR 100% गर्नु पर्यो, आरडिटीलाई चाहिँ क्रस गरिरहेछ, राष्ट्रपतिको कार्पेट 1 करोडको कार्पेट नकिनौँ, सबैलाई PCR test गरौँ भनिरहेछ।
त्यो चाहिँ एकदम सभ्य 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 हुनु पर्यो। तर एउटा चुनाव, एउटा च्यालेन्जेस चाहिँ मलाई के लागिरह, म आफूलाई चाहिँ कतै यो आन्दोलनमा यो राजनीतिक व्यवस्था उल्टाउन चाहने तत्त्वहरू पनि छन् नि त।
ए त्यो पनि शङ्का छ तपाईँसँग,
सुन्नुहोस् न, तत्त्वहरू छ कि छैन? छ नि। कतै उनीहरूले प्रयोग त गरिदिँदैन, त्यो भएर मैले डिजिटल गराए हो, डिजिटल गराए हो।
त्यो मिसलिडिङ हुनसक्छ होइन
भोलि त आन्दोलनलाई त कन्ट्रोल गर्न सकिँदैन नि त। आर्थिक मुद्दाको लागि आन्दोलन गर्ने, त्यसमा राजनीति छिर्यो भने त व्यवस्थासँगको चुनौती हुन सक्छ। त्यसकारण म आर्थिक आन्दोलनबाट डिबेट गरेर यो मागहरू चाहिँ नेपाल सरकारले पुरा गरोस् भन्ने मेरो इच्छा हो र यसको लागि मेरो अपेक्षा पनि छ र मलाई विश्वास पनि छ गर्नुहुन्छ भन्ने। र यदि गर्नु भएन भने यो उहाँको सन्ततिको लागि पनि यो आन्दोलनको जरुरी छ। यो अर्थतन्त्रमा त नेपालमा बस्न सक्ने अवस्था त छैन त। कति मान्छे त नेपाल छोडेर गइसकेका छन्, कति मान्छेले छोडेर जाला, बुझ्नु भने तपाईँ हामी पनि यहाँ बच्चा बच्चीको भविष्य के होला भन्ने थाहा छैन, हेल्थ केयर छैन, एजुकेसन छैन, एउटा गाडी किन्न 300% ट्याक्स तिर्नुपर्छ। यो अर्थतन्त्रको आन्दोलन भनेको सायद इतिहास कारहरूलाई पनि त्यो राजनीतिक आन्दोलनको उहाँहरूले धेरै स्टडी गर्नुभयो होला, तर आर्थिक आन्दोलन बाहिर छ नि, बाहिर छ नि, बाहिर भएका आर्थिक आन्दोलनको यो जातीय भन्दा पनि डेन्जर हो यो, हजुर, राजनीतिक भन्दा डेन्जर हो यो, प्रत्येकको चुलासँग जोडिएको छ।
आर्थिक आन्दोलन।
किनभने खानै पाउँदैन त अब के गर्ने, बुझ्नु भने राजनीतिक भनेको खाना पनि पाउने, हजुरले पैसा पनि पाउने, जाने आउने गर्ने, कुनै एउटा राजनीतिक व्यक्तिको स्वार्थको लागि गरिने आन्दोलनलाई
अब जस्तो सर भनेपछि यो अहिलेको जुन आर्थिक आन्दोलन छ, जसरी आम नेपाली जनताहरू कोरोनाको महामारीले गर्दाखेरि आफ्नो व्यवसायहरू पनि गर्नु पाएको छैनन्, आफ्नो सेलरी पनि पाइरहेको छैनन्, यसले गर्दाखेरि आर्थिक आन्दोलन, यसले गर्दाखेरि चाहिँ यो जनयुद्धभन्दा ठुलो युद्ध र यो सरकारलाई एकदमै खतरा छ नि होइन?
छैन नि। मैले भने नि हजुरलाई, यो आन्दोलन, आर्थिक आन्दोलन जुन छ, यो कोरोनाले झन् महामारी गर्थ्यो, कोरोना नभएको पनि ठिक थियो हैन, कोरोना हुनु पर्यो, हामीले पनि लस गर्नु पर्यो हैन। अब यो आर्थिक आन्दोलनको जुन डिजाइन मैले गरेको छु, म एकदमै डराइराखेको छु, कतै यो आन्दोलनले उग्र रूप त लिने होइन, कुरा बुझ्नु भने। त्यो भएर मान्छेलाई मैले डिजिटल्ली तपाईँहरू घरमा बसेर फेसबुकमा आफ्नो रिस पोख्नुहोस्, रिस पोख्ने स्ट्रिटमा गऱ्यो भने उहाँहरूले मुख छाडिदिनुहुन्छ। हजुरको सरकारप्रतिको रिस मलाई फेसबुकमा भन्नुहोस्, बाहिर बस्ने मिडल इस्टको मान्छेहरूले सरकारलाई लेखेका मेसेज देखाइदिउँ मैले, हेर्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न तपाईँले। तर सरकारसम्म त्यो त्यसरी नजाऊँ, राम्रोसँग जाउँ, एउटा सभ्य तरिकाबाट हामी जाउँ। सरकारले मागलाई सम्बोधन गरेन भने चाहिँ
त्यही त खोइ त गरेको अहिलेसम्म 1 रुपियाँको राहत बाँड्न सकेन सरकारले, घोषणा गर्न सकेन।
म भन्दैछु, म कोरोनाको समयसम्म, अहिले नै मान्छेहरू आत्तिसकेछ, कोरोनासम्म संयमता अपनाएको छ मान्छेले, मलाई लाग्छ कोरोना सकेपछि अर्थात् रियल लकडाउन खुल्छ नि, नेपालमा आर्थिक आन्दोलन हुन्छ, यो कुरामा प्रष्ट हुनुपर्छ र नेपाली जनता जो जसको घरको चुलो बाल्न प्रब्लम परेको छ।
हो, ठ्याक्कै यसमा खोजौँ। जस्तो तपाईँले आर्थिक यो कोरोना सिद्धिएपछि आन्दोलन, आर्थिक आन्दोलन गर्नुपर्छ भन्नुभयो नि, तर कोरोना सिद्धिन्जेलसम्म आम नेपाली जनताहरू पनि त सिद्धिन्छ सिद्धिँदैनन्, ख्याल त गर्नु पर्ला नि।
सुन्नुहोस्, कोरोना भन्दा पहिला पहिला कोरोनासँग लड्ने हो, तर अब आफूले खाना नपाएपछि कोरोना ठुलो कि खाना ठुलो? खाना ठुलो। ट्याक्स तिर भनेको छ, पसल खुलेको छैन, पसल खोल्दाखेरि बन्द गर भनेको छ, अनि कहाँबाट कुरा मिल्छ? पसल खोल्न नदिने, ट्याक्स चाहिँ तिर भन्ने आन्दोलन कहाँबाट सुरु हुने हो? सानो सानो कुराबाट सुरु हुन्छ नि त, बुझ्नुभयो नि? तरकारी बेच्न पाउँदैन, फाल भनेको छ, फालेको छ। उसले कमाउने पैसा कहाँबाट आउँछ? ब्याङ्कको किस्ता कि ब्याङ्कलाई भन्नु पर्यो, ब्याङ्कले फोन गरेको छ, होइन भने म लिलाम गरिदिन्छु भनेको छ, होइन भने म पत्रिकामा नाम निकालिदिन्छु भनेको छ। प्रत्येक परिवारलाई घर घरमा टर्चर छ सर अहिले, कुरा बुझ्नु भने। तर यो एक्सपोज गर्ने मान्छेको पात्रको रूपमा म एउटा आएको हो आर्थिक आन्दोलनको। तर यो आर्थिक आन्दोलनले बुझ्नु भने इच एन्ड एभ्री डक्टरदेखि सानो एउटा कपाल काट्ने मान्छेदेखि डक्टर, इन्जिनियर, ब्याङ्करसम्म सबैलाई सडकमा उतार्छ सर यो आन्दोलनले, आर्थिक आन्दोलनले। सानोलाई सानो प्रब्लम छ, ठुलोलाई ठुलो प्रब्लम छ। आज किस्ता तिर्ने कोहीको 10,000 होला, कोहीको 10 लाख होला नि त। ठुलो गाडीको मूल्य त्यही अनुसार होला, सानो गाडीको मूल्य त्यही होला। बाइक किन्नेलाई त्यही टर्चर छ, ठुलो गाडी किन्नेलाई त्यही टर्चर छ, सानो एउटा काउली बेच्नेलाई त्यही टर्चर छ, अर्कोलाई त्यही टर्चर छ। बाहिर जब गुमाएर नेपाल फर्केका छन् अथवा अर्को जब गुम्ने बेलासम्म छ। आज एक महिनाको तलबले अर्को महिना चलाउने हो, 3 महिना रोकिएको छ। आजसम्म म कुनै पनि नेपालीको घरमा सेभिङ कम हुन्छ नेपालीको लाइफस्टाइलमा।
इन्कमै थोरै भएपछि सेभिङ पनि थोरै भइहाल्छ।
अहिले गर्ने गर्ने, अहिले गर्ने गर्ने, 3 महिना 4 महिनादेखि हजुर लकडाउन भइसकेपछि कसरी चल्ने हो? It's not possible.
अब यसमा ठ्याक्कै जोडौँ न, जस्तो 2.5 महिना भइसक्यो लकडाउन भएको, सरकारले अहिलेसम्म नेपाली जनताहरूलाई 1 रुपियाँको राहत घोषणा गरेको छैन र सायद अब गर्न नसक्ला पनि, किनभने सरकार आफै धर्म रहेका छन्, उहाँहरूको अभिव्यक्तिबाट हामीले सङ्केत पाइन सक्छौँ। जस्तो अब सरकारले लकडाउन खुकुलो बनाउने रणनीति अपनाउन पनि एकदमै मरिहत्ते गरेर बल्ल बल्ल अपनाए जस्तो देखेको छ र जोर बिजोर लागू गर्ने भनेको छ, सवारी साधन र पसलहरूलाई खुल्ला गर्न दिने भनेको छ। अब लकडाउन गरिराख्ने, नेपाली जनतालाई राहत पनि नदिने, अनि यो किसिमले भोलिको दिनमा ठुलो विध्वंस हुँदैछ नि होइन,
मैले हजुरलाई भने नि अघि एउटा कुरा भनेको थिएँ मैले, नेपालमा 1 लाख सेना छ, 3 करोड मान्छे छ होइन, अर्को 1-1.5 लाख सशस्त्र यताउता गर्दाखेरि कति 1 लाख कति हुन्छ, कुरा बुझ्नु भने। यदि जनताले चाह्यो भने जति नै सुरक्षाकर्मीलाई परिचालित गरे पनि जनतालाई सम्हाल्न सकिँदैन, पहिलो कुरा।
रोक्न सक्दैन,
दोस्रो कुरा, यो अर्थसँग जोडिएको आन्दोलन छ नि, यसमा प्रत्येक प्रहरीको पनि जोडिएको छ घर, प्रहरीको पनि किस्ता छ नि त, छैन र? आर्मीको पनि त घरमा किस्ता छ नि त, आर्मीको पनि घरमा लोन छ, प्रहरीको पनि घरमा लोन छ।
सबै मान्छे नै त भइहाल्छ,
नेपाल सरकारका मन्त्रीहरू बाहेक जसको टाइममा तलब आइरहेछ नि त, सरकारी कर्मचारी बाहेक अरू त सबै ध्वस्त छ त,
तलब र के भत्ता बाहेक अरू पनि आउँछ नि उहाँहरूको त।
सबै ध्वस्त छ त, सबै ध्वस्त छ त। यो ध्वस्त भएको कुरामा यदि नेपाल सरकारले अहिलेको अर्थमन्त्री जो भए पनि, अब मन्त्रालयको नामै गलत छ, मैले पहिलेदेखि उठाइराखेको कुरा
ए मन्त्रालयको नाम गलत छ कसरी?
म भनौँला, तपाईँको मिनिस्ट्री अफ फाइनेन्सलाई मिनिस्ट्री अफ के अरे अर्थ मन्त्रालय लेखिरहेछ नि, लेख्न पाइँदैन, वित्त मन्त्रालय हो। अर्थ मन्त्रालय भनेको मिनिस्ट्री अफ इकोनोमी लेख्नुपर्छ। यो कुरा मैले विश्लेषण गरेको छु बिहान, त्यो कुराहरू हेर्न मिल्छ। उहाँको काम नै फाइनेन्स हो, अर्थसँग उहाँलाई के सरोकार भएर? उहाँ अर्थमन्त्री नै होइन, उहाँ त वित्त मन्त्री हो, पैसाको मात्रै चलखेल, ट्याक्स उठाउने, बजेट दिने।
ए भनेपछि अर्थमन्त्रीले गरेको कामहरू मात्र गलत भनेको त अर्थ मन्त्रालयको नामै गलत रहेछ,
अर्थ मन्त्रालयको न्वारा नै गलत छ सर। आज दिपेन्द्र कँडेल यो नेपाल छोडिदिन तयार छ र मलाई प्रश्न दिएर डिफेन्ड गर्न चुनौती दिने व्यक्तिहरूको नाम सुन्नुहोस्। डाक्टर बाबुराम भट्टराईले पनि भने हुन्छ, उहाँले पनि अर्थमन्त्री मन्त्रालय चलाएको मान्छे हो, उहाँको शब्दमा अर्थमन्त्री कसरी भयो त्यो? डाक्टर युवराज खतिवड़ाले पनि भने हुन्छ, त्यसबाट छुट्टिएको योजना डाक्टर स्वर्णिम वाग्लेले पनि भने हुन्छ, डाक्टर रामशरण महतले पनि भने हुन्छ। यी त PhD लेभलका मान्छे भए। अरू मन्त्रीहरूले त जान्नुभयो कि भएन आफ्नो ठाउँमा, तर मिनिस्ट्री अफ फाइनेन्स भनेको वित्तीय मन्त्रालय हो चक्रजी। आजसम्म यो धोरमोरमा नेपालीलाई किन पारेको? आज दिपेन्द्र कँडेलले रिसर्च गर्दाखेरि यता फाइनेन्स छ, यता अर्थ छ, नेपालीमा अर्थ छ, इङ्ग्लिसमा फाइनेन्स छ।
त्यही भएर पो काम नराम्रो भएको हो कि।
न्वारा नै गलत छ त, न्वारनको नामै गलत भएपछि त्यो बच्चाले कसरी पढ्ने? गोत्र गलत, सबै गलत, सेन्स त्यहाँबाट सुरु छ। र आज पहिलो व्यक्ति हो दिपेन्द्र कँडेल, भनिदिनुहोस् मिडियामा, मिडियाको प्रत्येक जर्नलिस्टलाई पनि म भन्छु, जति नै ठुलो बिल्डिङको जर्नलिस्ट हुनुहोस् तपाईँ, आज वित्तीय मन्त्री लेख्ने ठाउँमा अर्थमन्त्री किन लेखियो? मिनिस्ट्री अफ फाइनेन्सको वित्तीय मन्त्री लेख्न पर्ने ठाउँमा प्रत्येक ए ग्रेडका पेपरहरूमा अर्थमन्त्री किन लेखिन्छ? प्रश्न हालिदिएको छ दिपेन्द्र कँडेलले आज जर्नलिस्टहरूलाई, हजुरलाई पनि। वित्तीय मन्त्री हो
कि त्यो शब्दहरू भन्छ नि, कहिले कहिले शब्दहरू भन्छ नि, यो तत्सम तद्भव, यो के के भन्छ नि, संस्कृतबाट आएको, कोही विदेशबाट आएको जस्तो, कहिले आगो पनि भनिन्छ, कहिले अग्नि पनि भनिन्छ, यस्तो हो कि बा?
कि मिनिस्ट्री अफ इकोनोमी बनाउनु पर्यो? सबै न, finance and economy is different, completely फरक हो।
त्यो त होइन।
योभन्दा पहिला इकोनोमी थियो, इकोनोमीलाई हटाएर फाइनेन्स बनाएको हो। नेपालमा फाइनेन्सको अर्थ भनेको के हुन्छ भने पैसा लिने र दिने मात्रै हुन्छ, डिपोजिट र विथड्र मात्रै हुन्छ, होइन? त्यो भनेको बजेटमा दिने, ट्याक्सबाट उठाउने, अर्थतन्त्र खै त।
अब दिपेन्द्रजी, जस्तो यसरी नै सरकार गइरहने हो भने अब आन्दोलनको स्वरूपहरू पनि हामीले देखिरहेका छौँ, आन्दोलन सुरु भइसकेको छ र तपाईँको माग पनि 40वटा बुँदे माग छ भन्नुभएको छ, के के बुँदे माग छ र अब सरकारले यदि यो आन्दोलनहरूलाई सम्य बनाउन र अगाडि बढ्नलाई के के कुराहरू अपनाउनुपर्छ?
अब यस्तो छ, मलाई कस्तो लाग्छ भने यो 40 बुँदे मागहरू चाहिँ मैले विभिन्न मिडियाबाट एक्सपोज गरेको छु। मेरो मागहरूमा अहिले सबभन्दा ठुलो कुरा भनेको कोरोना पछिको राहत हो।
कोरोना पछि
कोरोनाले गर्दाखेरि जुन प्रब्लम भएको छ नि, यसको लागि राहत हो।
ए कोरोनाको
त्यो राहत भनेको घरबाट बिना आउनुपर्छ, कुरा बुझ्नु भने ब्याङ्कको ब्याज तिर्न सकिँदैन, कुरा बुझ्नु भने किस्ता चलाउन पनि सकिँदैन अहिले, ब्याङ्कको इन्ट्रेस्ट रेट अब त्यो तिर्न सकिँदैन।
सरकारले लागू गर्न सकेन नि जे जे कुरा।
कुनै पनि कुरा भएको छैन आजसम्म।
अब जस्तो
म भन्दैछु हजुरलाई, विश्वभरि
सरकारले भनेको थियो कि यदि घरबेटीले घरबाट माग्यो भने घरबेटीलाई कारबाही गर्छ भन्नुभएको थियो, घरबेटीले घरमा कोठावालालाई कारबाही गरिरहेको छ।
अब म एउटा कुरा भनिदिन्छु हजुरलाई, हामीले मिडियामा किन बोल्छौँ चक्रजी? मिडियामा बोलेको कुरा एयरमा जान्छ होइन, त्यो कुरा सरकारसम्म पुग्छ भनेर बोल्ने हो नि त हामी यहाँ, होइन र? हाम्रो पहुँच कहाँ हुन्छ र सरकारसँग गएर बस्नलाई, गफ गर्नलाई? मिडियासँग बोल्ने किन हो? कति कराएँ, कति बसेँ, वाइट बडीमा कति कराएँ मैले, खै छानबिन भएको? 15 दिन अख्तियारले गरेर रोकेको छैन। वाइट बडीमा कराएँ, कतिपटक मैले बाहिरको किस्तादेखि लिएर कति कुराहरू भनेको छु, सुन्दैन सरकारले। तर त्यो समय अहिले फरक हुन्छ। दिपेन्द्र कँडेलसँगको माग र अरूसँगको माग फरक हुन्छ। मेरो माग आर्थिक हो, राजनीतिक होइन। म राजनीति गर्ने होइन, अर्थतन्त्रको लागि हो। अर्थतन्त्रको लडाइँ मैले गर्छु, म लड्छु। कुरा बुझ्नु भने मेरो हार्ने र जित्ने भविष्यले तय गर्छ।
ठ्याक्कै मैले भन्नु खोजेको चाहिँ अब सरकार
तर प्रत्येक नेपालीहरू जसको चुलोसँग जोडिएको छ, दिपेन्द्र कँडेलको अभियान मात्रै हो, दिपेन्द्र कँडेल यसको कुनै पात्र होइन, हजुरहरू जस्तै हो, सबै हजुरहरू जस्तो हो। तर यो आर्थिक आन्दोलनमा अब हामी अगाडि बढेन भने, कुरा बुझ्नु भने देश त रह्यो कि रहेन थाहा छैन, सीमा मिचिरहेछ, हामी त रहँदैनौँ, खान पनि पाउँदैनौँ हामीले। र यो माग, राजनीति मागहरू भनेको चाहिँ वार्ताबाट सम्बोधन हुन्छ। ल ठिक छ, तपाईँहरूको म गरिदिउँला, तपाईँको एउटा मन्त्री हालिदिउँला, राजनीति, यो आर्थिक माग हो, यसमा कुनै कम्प्रोमाइज हुँदैन, नो कम्प्रोमाइज।
नो कम्प्रोमाइज होइन,
यो मागमा no compromise, you have to do it, you have to do it. White बडीको भ्रष्टाचार 14 अरब छ, निकाल अहिले
जस तपाईँको 40 बुँदे मागहरू आवश्यक छ र त्यसमध्ये पनि अति आवश्यक माग चाहिँ नेपाली जनताको चुलो बल्नु पर्यो, कुनै पनि नेपाली जनताहरू भोकले मर्नु भएन होइन त।
चुलो बनाउनु। त्यस्ता धेरै छन्, जस्तो अझ भारतको रुपियाँ नेपालमा बन्द गराउनुपर्छ, यसले भारतको हालीमुहाली बढी भएको छ। भारतको 100 जहिले पनि 160 नेपालमा किन चक्रजी? डलर चाहिँ तलमाथि हुने, भारत चाहिँ जहिले पनि 60, 160, 145 थियो, 160 कसले बनायो प्रश्न गर्न चाहन्छु म।
160 ढुक्कसँगले
15 कसले बढायो? त्यो 15 बढाउँदा कति चलखेल भयो? 15 बढाएको छ एकैपटक, 145बाट 15 बढेको छ। डलरको 70बाट एकैपटक 90 हुन्छ,
त्यो घटबड घटबड भइरहन्छ डलरको त,
71 72 हुँदै जान्छ नि त। भारतको एकैपटक 45बाट 160 किन भयो? कसले बनायो? भारतको हालीमुहाली राजनीतिमा मात्र होइन, अर्थतन्त्रमा पनि त्यो पनि बढी छ। र नेपाल सरकारले मलाई लाग्छ उहाँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन।
बुझ्नु चाहिँ पर्छ
बुझ्नु भएन भने कुरा बुझ्नु भने जनआन्दोलनको मान्छे त मैले देखिनँ, म अमेरिका थिएँ त्यति बेला, तर मलाई लाग्छ कति छ मलाई थाहा छैन। तर अबको आन्दोलनमा काठमाडौँ, भक्तपुर, ललितपुर
र देशैव्यापी।
का रियल जनता सडकमा आयो भने 20,000 माइतीघरले के गर्यो तपाईँलाई हिस्ट्री थाहा होला नि। काठमाडौँका जनता यहाँ अगाडि आएर यहाँको मान्छेहरू अगाडि आयो भने जनआन्दोलनको 4 गुणा मान्छे आउँछ काठमाडौँमा।
र सरकारमा रहेका नेता जो जो
त्यो के गर्छ आन्दोलनको कुरा हो, त्यो मैले अहिले भन्ने कुरा म त्यो लेभलमा जाँदिनँ, तर मेरो लेभलमा कुरा के हो, म लङ टर्म जाँदिनँ, म एउटा एजेन्डा बनाउँछु, त्यो एजेन्डामा ठिक छ।
बाँकी रहने छैनन् होइन?
म डिजिटल आन्दोलन, अब आजै कति भाइहरूसँग मेरो कुरा भइरहेको छ, त्यो डिजिटल आन्दोलन सरकारले केही सुन्दैन, किन हिस्ट्री छ नि त। विभिन्न आन्दोलन गर्दा पनि त सरकारले सुनेको छैन, खालि सडक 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 भनिरहेछ नि त। अहिले घाममा सडकमा किन बस्ने, लट्ठी किन खाने मैले भनिरहेको छु त, होइन? तर यो रोक्नेवाला चाहिँ छैन।
यसले अब सरकारलाई दबाब दिन अथवा यो आर्थिक आन्दोलनले ठुलो
आर्थिक आन्दोलन चुलोसँग जोडिएको आन्दोलन भएको हुँदा घरको एकजना केटा मान्छे मात्रै होइन, आमा पनि, बुवा पनि, छोरा पनि, छोरी पनि यहाँ आउँछ क्या सर।
सब ठिक छ,
योभन्दा पहिलाको आन्दोलनमा घरको एकजना मात्रै आउँथ्यो मान्छे, केटा मात्र बढी आउँथ्यो, तर यसमा सबभन्दा बढी त घरको आइमाई लेडिजहरू बढी आउँछ, जसले चुलो बाल्न पर्छ।
जुन चाहिँ जसले चुलोको ड्राइभिङ गर्छ। ठिक छ दिपेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Yes, thank you so much.